क्यान्टिन छ र पनि हामी चाहिँ क्यान्टिनमा धेरै मान्छेहरूले कमेन्ट गरेछन् त्यो हस्पिटलमा आमामामामा भएको त्यस्तो गर्ने हो मम्मीलाई। ह्याप्पी बर्थडे मेरो बाबु। सो हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि हल्का सन्चै नै छु, सन्चै आरामै छु भनौँ न। अब बाबु बिरामी छ अनि बाबुको लागि चाहिँ अब अस्तिबाट हस्पिटल 4-5 दिन भयो हस्पिटल कुदेको कुदै कुदेको कुदै गरिराखेको छ। अनि आज चाहिँ हिजो हामी घर आएर थियौँ बेलुका 7:30 बजीतिर, अनि अहिले फेरि बिहान मम्मी ड्याडी चाहिँ अघि गइसक्नुभयो। अनि हामीले चाहिँ यहाँ घरको अलिअलि कामहरू सकेर यहाँ ब्याग स्याग प्याकिङ गर्दैछन् आकृतिले। अब हामी पनि हस्पिटल जानुपर्ने हुन्छ साथीहरू, र के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। भ्लग पनि हेरिदिनु होला भन्न चाहन्छु र सक्दो साथीभाइलाई पनि सेयर गरिदिनु र मेरो भतिज मेरो छोराको लागि पनि प्रे गरिदिनु होला भन्न चाहन्छु साथीहरू। तपाईँहरूको साथ सपोर्ट हमेसा मलाई चाहिन्छ। तपाईँहरू पनि एउटा मेरो घरको परिवार जस्तो हो। सबैजनाले बाबुको लागि चाहिँ मेरो छोराको लागि चाहिँ प्रे गरिदिनु होला भन्न चाहन्छु। र उसलाई चाहिँ डक्टरले 5 दिनसम्म एडमिट गर्नु भनेको छ। ज्वरो आएको कारणले गर्दा चाहिँ उसको आँखाको त्यो प्रोपाइनर के के भन्ने औषधि चलाउन मिलेन अरे, तिनवटा औषधि चलाउनु पर्ने, त्यो अपरेसनहरू गर्ने खालको होइन, त्यो सुईबाटै के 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 हिसाबले एउटा तिनवटा दबाई चलाउनु पर्ने अरे। त्यो प्रोपेलर के के भन्ने दबाई चाहिँ ज्वरो आएको कारणले चलाउन मिलेन। अनि फेरि ज्वरो पनि दिउँसो आउँदैन, बेलुका आउँछ। हिजो चाहिँ फाइनली भगवान्को धेरै आशीर्वादको साथले पनि होला, भगवान्लाई सम्झेर पनि होला, हिजो बेलुका चाहिँ ज्वरो पनि आएन बाबुलाई। अनि thank God. अब भोलिको दिन पर्सिको दिन पनि राम्रो हुन्छ बाबुलाई र चाँडोभन्दा चाँडो जाति हुन्छ भन्ने आश राखेको छु मैले पनि। र सबैजनालाई पनि प्रे गरिदिनु। आकृति चाहिँ यहाँ छिन् अनि मम्मी ड्याडी अघि गइसक्नुभयो। साथीहरू हेरिदिनु होला, म एकदम भ्लग पनि बनाउने स्थितिमा पनि छैन र पनि म अपडेट गराउँ साथीहरूलाई पनि। इन्जेक्सन हान्न मानेकै थिएन, सुई हान्न मानेको थिएन। अनि अब फकाउँदा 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 अब मम्मी पनि झन् तैँले अहिले हान्नुहोस् भने दुई तिनवटा भएर फेरि हान्नुपर्छ भनेर डर देखाउनुहुन्छ। बोकेर साथीहरू त्यत्रो मेरो छोरालाई त्यत्रो 28-30 केजीको मान्छेलाई मैले बोकेर तल माथि डुलाउँछु, फकाएर के के गरेर गाडी साडी किनेर। अनि अहिले चाहिँ काका म सुई पनि हान्छु, इन्जेक्सन पनि हान्छु, ब्लड पनि टेस्ट गर्न दिन्छु, तर मेरो अपरेसन चाहिँ नगर्नु ल भनेर भन्दै थियो। र अपरेसन त गर्ने प्लान डक्टरहरूले गर्नु पनि भएको छैन, त्यही औषधिले निको हुन्छ भन्ने कुरा भइरहेछ। फाइनली साथीहरू हामी चाहिँ जस्ट now यहाँ अस्पताल आइपुग्यौँ र यहाँ आइपुगेर हेर्दाखेरि चाहिँ मम्मीहरू आइपुग्नु भएकै रहेन रहेछ। अनि आकृति चाहिँ यहाँ ब्यागमा रेनकोट सेनकोट निकालेर यहाँभित्र ढिक्कीमा हाल्दैछिन्। चट्ट पारामा अट्छ त्यो हेलमेट यस्तो साइडमा च्याप न। आज चाहिँ मैले साथीहरू चप्पल पनि लिएर छु, खोइ हेलमेट चप्पल पनि लिएर छु, बस्नु पऱ्यो भने फेरि जुत्ता लाएर बस्नु अप्ठ्यारो हुन्छ। राख न हेलमेट, बस थिच यसलाई। चट्ट पारामा साथीहरू रेनकोट यतापट्टि, हेलमेट यहाँ, एउटा चप्पल यता एउटा चप्पल उता राखेर मिलाइरहेको छु। अब यो लाग्छ कि लाग्दैन, let's see. ए मजाले लाग्ने रहेछ, ट्याक लाग्यो। अनि आकृति चाहिँ यहाँ छिन्। फेरि आज बाटोमा यस्तो धुलो उडेको साथीहरू, आमामामा नभन्नु न, पानी परेन छ अनि त्यही भएर पुरै बाटो त नभन्नु, तीमाथि कन्स्ट्रक्सन हुँदैछ, धुलो यस्तो उडेको, पुरा धुलै धुलो, पुरै धुलोमाथि सुतेर आयो जस्तो फिल भइरहेछ। पहिले चाहिँ गएर चट्ट पारामा मुखसुख धुनुपर्ने हुन्छ अनि मम्मी ड्याडीलाई वेट गर्ने, अनि मम्मी ड्याडी आइसकेपछि के कस्तो हुन्छ भित्र गएर डक्टरसँग सल्लाह गरेर म तपाईँहरूलाई पनि अपडेट गराउँछु। अनि अहिलेको भ्यू चाहिँ यस्तो छ है साथीहरू, हावा चलिरहेछ सिर्र। मम्मीहरू पनि जस्ट नआउनु भएछ। हामी चाहिँ त्यहाँबाट आउँदाखेरि पार्किङ गरेर यता आउँदाखेरि मम्मीहरू आएर चट्ट पारामा बसिराख्नु भयो। त ड्याडीले के गर्नुभयो मम्मी भन्नु न, अलिक साह्रो बोल्नु न।
ड्याडी नामेर खुरु खुरु गरेर अटोमा बस्नुभएको, बाबुलाई पनि नडरी, ड्याडी पनि नडरी बाबु।
बाबुलाई कस्तो हुँदैछ बाबु? लु यहाँ भन्दै त साथीहरूलाई यहाँ हेरिरहेछन्। हिजो पनि तँलाई धेरै मान्छेहरूले कमेन्ट गरेछन् बाबु छिट्टो निको होस् भनेर। लु यहाँ भन्न के भनेर।
डर त लागेको छैन, बेजीहरू हान्न दिन्छु खालि त्यही हस्पिटलमा एडमिट हुन मन थियो कि भोलि त मेरो जन्मदिन हो।
भोलि तेरो बर्थडे सेलिब्रेट गर्नुपर्छ होइन? चट्ट पारामा ड्याडी पनि यहाँ हुनुहुन्छ। ड्याडी चाहिँ अनि के हुनुभएको, त्यस्तो गर्ने हो मम्मीलाई?
के गरे हो?
अनि ब्याग सेक नबोकिकन अनि ओर्लेर अनि सिधै गएर अटोमा बस्नुहुन्छ अरे।
निदाएँ अनि निदाएर अटो हेरेको, अटो त्यहाँ रहेछ, त्यहाँ गएर बसेँ।
बाटोमा ट्राफिकले चेकिङ गर्दैछ साथीहरू, यहाँ आउने बित्तिकै ड्याडीले मलाई चेकिङ गरेन भन्नुहुन्छ। फेरि मसँग के छ छैन भनेर तपाईँहरूलाई थाहा छैन होला, र पनि ठिकै छ, चेकिङ गरेन, रोकेन ट्राफिकले चाहिँ। अब हामी आइपुगेको छ। फाइनली हामी चाहिँ हस्पिटलमा आएर बाबुलाई चाहिँ एउटा सेलाइन लगाएर अहिले बाबु यहाँ सुतिरहेको छ। बाबु तँलाई कस्तो हुँदैछ लु भन् त। I am feeling good भन्। And I am happy too. Yes, good. अनि यता चाहिँ ड्याडी, मम्मी अनि यता आकृति छिन्। आकृतिले चाहिँ त्यहाँ सेलाइन बोकिरहेको छन्। अघि बाबुलाई तँ लगाएको साथीहरू। आज चाहिँ डराएन यार, हिजो अलिकति मैले एकदम मजाले सम्झाएर थिएँ, अहिले चाहिँ पुरा ज्ञानी भइरहेछ भन्ने कुरा मानिरहेको छ, सबै कुरा भइरहेको छ साथीहरू। म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। अहिले यहाँ नर्स आउनु भन्नु कराउनु हुन्छ, त्यही भएर म लुकेर भिडियो बनाउँदैछु है त साथीहरू। ल बाबुले देखाउँछ अरे हात। गुड। ल केही भन्न त यहाँ साथीहरूलाई।
Hello guys.
सेलुन हालिसक्यो, अब कि राति सेलुनमा आउने अरे, अनि भोलि बिहान घर गएर मेरो बर्थडे सेलिब्रेट गर्ने।
यस भन।
यस।
बाबुलाई चाहिँ त्यहाँभित्र एडमिट गराएर अनि अघि सेलनहरू के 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 दबाईहरू औषधिहरू सबै टाइममा खुवाएर आकृति र म चाहिँ जस्ट now बाहिर गएर खाजा खाएर आयौँ। बिहान पनि मैले खाना खाएको थिइनँ र लास्टै भोक लागिरहेको थियो। अनि अहिले चाहिँ खाजा खाएको भ्लग शुद्ध पनि बनाउन मैले सकिनँ, त्यो भिडियो क्लिप पनि बनाउन सकिनँ, यस्तो भोक लागेको थियो कि। अनि फाइनली 2 प्लेट समोसा खाएँ मैले। अनि आकृति मैले 2 प्लेट होइन, आकृतिले 1 प्लेट समोसा र 1 प्लेट चाउमिन खाइन्, अनि मैले चाहिँ 1 प्लेट समोसा खाएँ। अनि डेडी अनि मम्मीको लागि चाहिँ यहाँ छ है साथीहरू, चट्ट पारेर बाबुको दबाई पनि छ। अनि बाबुले चाहिँ त्यही मोमो खान्छ भन्नु रहेछ मम्मीले, 1 प्लेट मोमो र 1 प्लेट चाउमिन लिएर आइएको छ। अनि हामी चाहिँ यतापट्टि बसिरहेछौँ साथीहरू। अहिले नजारा यस्तो छ, मान्छे यस्तो प्याक हुन्छ कि हस्पिटलमा, आमामामामामामा। यहाँबाट चाहिँ ड्रिङ्किङ वाटर यहाँ छ, अब पानी थापेर चट्ट पारामा जानुपर्ने हुन्छ साथीहरू। यस्तो छ है त नजारा हस्पिटलको। चट्टसँगले यहाँ पानीको सुविधा पनि छ। अब यो बोकेर उभियौँ, त्यहाँनिर अप्ठ्यारो हुन्छ होला। ए यो त सबै स्विच पनि थिच्ने पनि उकाउँदो रहेछ न, जान्दैनन् कि क्या हो चलाउनलाई। यहाँनिर बाहिरबाट आउने मान्छेहरूले यो पानीको त्यो प्रेस गर्नुपर्ने स्विच हुन्छ नि साथीहरू, छिनछिनमा निस्किरहेको हुन्छ। अघि पनि यहाँको एउटा निस्केको थियो, त्यो त्यस्तै छ। अनि यतापट्टिको तिनटै निस्किसकेको छन्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो प्रेस गर्ने, बिस्तारै प्रेस गर्नुपर्ने, के गरे गर्छन् कुनै, पहिले पानी थाप न। चट्ट पारामा बेलुका भइसकिरहेछ। अनि जस्ट now हामी चाहिँ बाबुको लागि एउटा फेरि आज खेलाउने कार किनेर आएर छौँ। अनि बाबु चाहिँ अलिकति दबाई खाएर अलिकति पावर बढी भएछ। अनि अब चाहिँ यसलाई म बोकेर लिएर जान्छु।
हेलमेट किन ल्याएको?
हेलमेट त्यहाँ राख्ने ठाउँ छैन नि त। लु अब बाबुलाई बोकेर म सुई सुई सुई। खुसी छस् नि नि? खुसी छ बाबु। भोलि फेरि अब बाबुलाई एउटा रोबोट किनिदिन्छु। यहाँ चाहिँ कार छ चट्ट पारामा। म चाहिँ अब बाबुलाई बोकेर बोक्रे ठ्याक लाएर जाँदैछु चट्ट पारामा। अहिले चाहिँ पुरै बन्द भइसकेको रहेछ साथीहरू। अघि चाहिँ खाजामा बाबुले पनि मोमो खाइस् कि के खाइस् भन्दै त, मोमो खायो, केटीले चाउमिन, आखिरतिर मैले पनि चाउमिन र समोसा खाइएको थियो।
मोमो।
अब चाहिँ हामी यता रुमतिर जाँदैछौँ साथीहरू। साथीहरू अहिले चाहिँ पुरै बेलुका भइसकिरहेछ। अनि यता चाहिँ पुरै बत्ती सत्ती बल्न थालिरहेछ। अनि अब डेडी र म चाहिँ चट्ट पारामा खाना खानको लागि जान आँटेको, भोक यस्तो लागेको छ। हामी दुईजना गएर सुरुमा खाना खाएर आउने, अनि त्यसपछि आकृति र मम्मी आएर खाना खानुहुन्छ। अनि बाबुको लागि चाहिँ जाउलो अर्डर गर्नुपर्ने हुन्छ। जाउलोमा के हाल्नु भन्नुहुन्छ त मम्मीले? मुग दाल हालेर चट्टसँगले दामी जाउलो बनाएर ल्याउने। अनि बाबुले चाहिँ त्यो खान्छ। सुरुमा गएर डेडी र म चाहिँ खानासाना खाने, अनि त्यसपछि आकृति र मम्मी आउनुहुन्छ। आज हाम्रो हस्पिटलमै बस्नुपर्ने अवस्थामा छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ बोर्ड छ मेची आई केयरको हस्पिटल चाहिँ यही हो साथीहरू। चट्ट लाएर त्यहाँ पर चाहिँ बुद्धको मूर्ति क्या दामी तरिकाले बनाएको छ। नजारा यस्तै छ। त्यहाँभित्र पनि क्यान्टिन छ र पनि हामी चाहिँ क्यान्टिनमा खाने गरिएको छैन। अब बाहिर गएर अलिक दामी खालको खाएर छिटो छिटो गरेर खाएर हामी फर्किनु पर्ने हुन्छ, किनकि मम्मी अनि आकृतिलाई पनि भोक लागिसकेको छ। अब रोड क्रस गरौँ अनि खानासाना खाएर भेट्नुपर्ने हुन्छ है त साथीहरू। गुड मर्निङ साथीहरू, नेक्स्ट डे सेम भ्लग। र आज चाहिँ बाबु हल्का यहाँ अलिक राम्रो भएर चट्ट पारामा बिहान उठेर यहाँ उसको खेलाउने खेलिरहेको छ। बाबुलाई अहिले कस्तो भइरहेछ भन् त बाबु?
सन्चो।
हँ?
सन्चो।
सन्चो भइरहेछ होइन? अहिले पनि बिहान भर्खरै यहाँ एउटा यो सेलुन चढाएको छ आधी। यहाँ चाहिँ साह्रो बोलो भने यहाँ बिरामी नै बिरामी छन्, यता पनि बिरामी, यता हाम्रो छेउमा पनि बिरामी, यता मम्मी हुनुहुन्छ, यता पर डेडी, अनि आकृति चाहिँ भित्र बाथरुममा लुगा चेन्ज गर्न गइरहेछिन्। अनि अहिले चाहिँ बाबुलाई फेरि त्यहाँ हिजोको ठाउँमा, त्यो सेलेन चढाएको ठाउँमा, हिजो त्यहाँ जुन ठाउँमा लगेको थियो त्यो ठाउँमा एकछिन राख्नुपर्छ भनेर चाहिँ त्यो हातको ड्रेसिङ गर्नको लागि। अनि के कस्तो हुन्छ अपडेट गराउँदै गर्छु म तपाईँहरूलाई। अनि अहिले चाहिँ निकै नै राम्रो भएछ बाबुलाई पनि। हिजो चाहिँ राति अलिकति डर देखाइरहेको थियो, आँखामा त्यो दबाईहरू लाउँदाखेरि हल्का रियाक्सन भएर होला चिलायो चिलायो भन्दै थियो, र पनि फाइनली अहिले चाहिँ अलिक आराम भइरहेछ। निको हुनको लागि चिलाएको साथीहरू। त्यो माथि त्यो अलिकति जमेको ब्लडहरू पनि अहिले दबाईहरू लाएर होला यता यता तल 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 गर्दै आँसुबाट बग्दै निस्किँदैछ हल्का हल्का। अब हेरौँ के कस्तो हुन्छ, म तपाईँहरूलाई अपडेट गर्दै गर्छु साथीहरू। अहिले चाहिँ बिहानको 6 बजिरहेछ। अनि बाहिरको नजारा चाहिँ यस्तो छ है साथीहरू, बाहिरको नजारा चाहिँ चट्ट लाएर यस्तो छ, सिम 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 पानी परिरहेछ। नाम के हो बाबु?
स्पाइडरम्यान।
यसको?
Hulk.
यसको?
Iron Man.
यसको?
Thanos.
यसको?
Captain America.
ए, अनि त्यो गाडीको?
Dinosaur.
अनि त्यसको के रहेछ त्यसको चाहिँ?
Everest.
Ares.
हो, खतरा छ नि गाडी होइन, रेसिङ कार। टाढानान। यता हाई गर्दै एकचोटि, यता हाई गर्दै। ल खेल खेल। ह्याप्पी बर्थडे मेरो बाबु। भगवान माता पाथीभराले तिमीलाई धेरै धेरै रक्षा गरून्। जय शम्भु शिवजी, हर हर महादेव, राधे राधे कृष्ण कृष्ण गोविन्द हरे मुरली वासुदेव नारायण। रक्षा गर्नुहोस् मेरो भतिजलाई, मेरो छोरालाई, बाबुलाई। चाँडोभन्दा चाँडो निको होस् होइन बाबु? ए काकीले खोइ ह्याप्पी बर्थडे भनेको त बाबुलाई। त्यही त, अनि खोइ त यहाँ भिडियोमा चाहिँ खोइ। अनि यता चाहिँ डेडी हुनुहुन्छ, यता पछाडि मम्मी। मम्मी आजभोलि यस्तो बिजी हुनुहुन्छ कि फेसबुक चलाउन धन्न सिक्नु भएछ अलिअलि। आँखा देख्थिनँ भन्नु त मम्मीलाई पनि भरे लगेर चेकअप गराउँछु एकचोटि साथीहरू म। नि बाबु, हजुरआमालाई पनि गरिदिने कि क्या चेकअप? यहाँ चाहिँ बाबु चाहिँ आज बाबुको बर्थडे हो, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। अब चाहिँ हामी यो ड्रेसिङ गर्नको लागि जान आँटेको होइन बाबु? ल जाउँ होइन त? थम्स अप यता, थम्स अप they त। यस, गुड बोय। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको भिडियो त्यतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next video. Bye bye. Bye bye गर्दै बाबु।